भदौ 23 र 24 गतेको घटनाको जगमा तपाईँहरू आज यहाँसम्म आइपुग्नु भएको छ, देशको राजनीति यहाँसम्म आइपुगेको छ। कतिपयले चाहिँ त्यो 23 र 24 गतेको घटनाको जिम्मेवार पक्ष चाहिँ बालेन शाह पनि हुन्, रासोपा पनि हो, कहीँ न कतैबाट यो पक्षले, यो राजनीतिक शक्तिले जिम्मेवार लिनुपर्छ, यो समूहले जिम्मेवार लिनुपर्छ भनेर भन्ने गर्छन्। जिम्मा लिनुहुन्छ?
पहिलो दिनको घटना विशेष गरी जुन जेनजीहरूले आन्दोलन, त्यति बेला त म आन्दोलन पनि भन्दिनँ, प्रोटेस्ट प्रदर्शनीको आह्वान थियो, त्यसमा राष्ट्रिय स्वतन्त्र पार्टीले नैतिक समर्थन जनाएको थियो। तर हामीले औपचारिक रूपमा पार्टीको झन्डा अथवा कुनै पनि हिसाबले जेनजी उमेर समूहभन्दा बाहिर रहेका नेताहरूको पनि सहभागिता नरहोस् भनेर त्यो जेनजी उमेर समूहभन्दा बाहिरका नेताहरूलाई पनि नजानोस्।
नेताहरू चाहिँ देखिनु भएको थियो बरु।
तर यदि जेनजी उमेर समूह हामी कहाँ त इभन सांसदहरू नै जेनजी उमेर समूहभित्रै पर्नुहुन्थ्यो, उहाँहरूको सहभागिता भएको देखिन्छ। तर त्यो चाहिँ एउटा त्यो पुस्तालाई नेतृत्व गर्ने पात्रको रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीको नेताको हैसियतमा राष्ट्रिय स्वतन्त्र पार्टीको कलर लगाएर भन्दा पनि त्यो पुस्ताको नेता संसदमा छ भने ऊ त स्वाभाविक रूपमा त्यहाँ जानुपर्ने पात्र थियो, त्यस्ता पात्रहरू। र त्यो ढङ्गले हामीले नैतिक अत्यन्त अहिंसात्मक प्रदर्शनीको समर्थन गरेका थियौँ। तर जुन ढङ्गले बर्बरता देखियो, राज्यले जसरी दमन गर्यो, पहिलो दिनमा नै 19-20 जनाको देहान्त भयो, शहादत प्राप्त गर्नुभयो, त्यो बर्बरताले भोलिको विद्रोह निम्ति आयो। त्यो विद्रोहको सम्पूर्ण जिम्मा 23 गतेको घटना हो। यदि 23 हुँदैन थियो भने 24 हुँदैन थियो। त्यसले गर्दा तत्कालीन राज्यसत्ता सञ्चालकहरुनै यसको प्रमुख जिम्मेवार हुनुहुन्छ।